यो आकाशवाणी हो। समाचार कविता सुब्बाबाट सुन्नुहोस्। यो आकाशवाणी हो। समाचार कविता सुब्बाबाट सुन्नुहोस्। राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्र निर्माणमा योगदान दिन उपराष्ट्रपतिले गर्नुभयो आग्रह। कृषि भारतीय अर्थतन्त्रको मेरुदण्ड र दीर्घकालीन विकासको महत्त्वपूर्ण स्तम्भ भएको प्रधानमन्त्रीको अडान। 2026सम्म भारतबाट नक्सलवादबाट मुक्त हुने गृहमन्त्री शाहको दाबी। अनि इजरायल र संयुक्त राज्य अमेरिका अनि इरानको संयुक्त सेना बीचको युद्ध सातौं दिनमा पनि जारी। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू भोलि पश्चिम बंगालको दार्जिलिङ भ्रमणमा आउनुहुँदैछ। उहाँले अन्तर्राष्ट्रिय सन्थाल परिषदद्वारा आयोजित 9औं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनमा भाग लिनुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले नागाल्याण्डका युवाहरूलाई राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्र निर्माणमा योगदान दिन आह्वान गर्नुभएको छ। आज जुन्हेबोटो जिल्लाको लुमामीमा नागाल्याण्ड विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपतिले उक्त आह्वान गर्नुभएको हो। यसरी नै उहाँले विविधतामा एकता नै भारतको सबैभन्दा ठूलो शक्ति हो भन्नुभयो। आफ्नो सम्बोधनका क्रममा सीमावर्ती राज्यको समग्र विकासका लागि शान्ति र सहयोग महत्त्वपूर्ण रहने विषयमाथि उहाँले जोड दिनुभयो। उपराष्ट्रपति नागाल्याण्ड, मिजोराम र त्रिपुराका उत्तरपूर्वी राज्यहरूको 3 दिने भ्रमणमा हुनुहुन्छ र भोलि उहाँ आइजोल जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि भारतीय अर्थतन्त्रको मेरुदण्ड र दीर्घकालीन विकासको महत्त्वपूर्ण स्तम्भ भएको बताउनुभयो। कृषि र ग्रामीण रूपान्तरण सम्बन्धी बजेट पछिको वेबिनार भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै श्री मोदीले कृषि क्षेत्रलाई सुदृढ पार्न सरकारले नियमित रूपमा धेरै कदम चालेको बताउनुभयो। श्री मोदीले प्रधानमन्त्री किसान सम्मान निधि योजना अन्तर्गत लगभग 10 करोड किसानले 4 लाख करोड भन्दा ज्यादा नगद प्राप्त गरेको पनि आफ्नो सम्बोधनमा उल्लेख गर्नुभयो।
आप सभी जानते हैं, कृषि, एग्रीकल्चर, विश्वकर्मा, ये सब हमारी अर्थव्यवस्था का मुख्य आधार है और इसी सोच के साथ हमारी सरकार ने कृषि सेक्टर को लगातार मजबूत किया है। करीब 10 करोड़ किसानों को 4 लाख करोड़ रुपए से अधिक की पीएम किसान सम्मान निधि मिली है।
यसरी नै प्रधानमन्त्रीले यस वर्षको बजेटले कृषि क्षेत्रमा नयाँ ऊर्जा भर्ने दिशामा प्रयास गरिरहेको अवगत गराउनुभयो।
आज दालों से लेकर तिलहन तक देश रिकॉर्ड उत्पादन कर रहा है, लेकिन अब जब 21वीं सदी का दूसरा क्वार्टर शुरू हो चुका है, तब कृषि क्षेत्र को नई ऊर्जा से भरना भी उतना ही आवश्यक है। इस साल के बजट में इस दिशा में नए प्रयास हुए हैं। इस वेबिनार में आप सभी के बीच हुई चर्चा बजट प्रावधानों को जल्द से जल्द जमीन पर उतारने में मदद करेंगे।
श्री मोदीले यस वर्षको बजेटले उत्पादन र निर्यातलाई बढोत्तरी गर्दै कृषि क्षेत्रमा अनेकौं अवसर प्रदान गर्नेछ भन्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अनिश्चितताको यस युगमा सान्दर्भिक रहन आत्मनिर्भरता मात्र एउटा तरिका हो भन्नुभयो। श्री सिंहले कोलकातामा आयोजित सागर संकल्प कार्यक्रम उद्घाटन गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। उहाँले वर्तमान विश्वव्यापी परिस्थितिले आपूर्ति श्रृङ्खलाको पुनर्संरचना र समुद्री गतिविधिहरूमा निरन्तर वृद्धि भएको उल्लेख गर्नुभयो। रक्षा मन्त्रीले सरकारको प्रयासले सकारात्मक नतिजा ल्याइरहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज केन्द्रीय औद्योगिक सुरक्षा बल सीआईएसएफ बिना भारतको औद्योगिक विकास असम्भव हुने बताउनुभयो। कटक स्थित मुण्डुलिमामा सीआईएसएफको 57औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै श्री शाहले देशभरिका प्रमुख औद्योगिक प्रतिष्ठानहरूमा सुरक्षा सुनिश्चित गर्न बलले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
माओवाद विरुद्धको लडाईँलाई उल्लेख गर्दै गृहमन्त्रीले मार्च 2026 सम्ममा भारत नक्सलवादबाट मुक्त हुने विश्वास व्यक्त गर्नुभयो।
नरेंद्र मोदी सरकार का एक संकल्प कि 31/3/2026 हम इस देश को नक्सलवाद से मुक्त, और उसमें भी CISF का बहुत बड़ा योगदान है। ओडिशा हो, छत्तीसगढ़ हो या तेलंगाना हो, सभी जगह पे CISF ने नक्सल अभियान के उन्मूलन में एक प्रकार से अपनी भूमिका निभाई है।
केन्द्रीय वातावरण, वन तथा जलवायु परिवर्तन राज्य मन्त्री कीर्तिवर्धन सिंहले आज नयाँ दिल्लीमा प्रतिमण्डल स्तरीय वार्तामा भाग लिनुभयो र वातावरणीय सहयोग सम्बन्धी नवीकरण गरिएको सम्झौता पत्र आदान प्रदान गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री सिंहले 2020 को सम्झौता पत्रको नवीकरणले प्रदूषण नियन्त्रण, दिगो फोहोर व्यवस्थापन र जलवायु परिवर्तन कार्यमा संयुक्त प्रयासलाई अगाडि बढाउने भारतको प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने जनाउनु भएको छ। यस सम्झौता पत्रले ज्ञान र प्रविधि साझेदारीलाई सुदृढ पार्दै वन र प्राकृतिक स्रोतहरूको संरक्षणलाई सक्षम बनाउने श्री सिंहले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले देशका निर्यातकर्ताहरूलाई सहयोग गर्न सरकारले सबै नीतिगत उपायहरू र निर्यात प्रवर्धन अभियानहरू प्रयोग गर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा उहाँले अमेरिका, इजरायल र इरान द्वन्द्वका कारण व्यापारमा भएका अवरोधहरूको बारेमा बोल्दै सरकारले यी मुद्दाहरूलाई दैनिक रूपमा विचार गर्न अन्तर्मन्त्री समूह गठन गरेको जानकारी दिनुभयो। उहाँले भारतले सामान र सेवा क्षेत्रमा विदेशी खरिदारहरूलाई गरेका सबै वाचाहरू पूरा गर्न जारी राख्ने बताउनुभयो। आज इजरायल र संयुक्त राज्य अमेरिका अनि इरानको संयुक्त सेना बीचको द्वन्द्वको सातौं दिन हो। इजरायलले इरान र लेबनानको राजधानीमा बमबारी गर्यो। यसैबीच अमेरिकाले समुद्रमा इरानी ड्रोन वाहकमाथि आक्रमण गरेको बताएको छ, जसले इरानको युद्धपोत बेडालाई लक्षित गर्ने अमेरिकी अभियानलाई बढाएको छ। इजरायली सेनाले इरानको अधिकांश हवाई रक्षा प्रणाली र मिसाइल प्रक्षेपकहरू नष्ट गरेको दावी गरेको छ। अमेरिकी रक्षा सचिव पीट हेगसेथले तेहरानमा आक्रमणहरू आसन्न रहेको चेतावनी दिएका छन्। केन्द्र सरकारले 2025-26 को लागि 15औं वित्त आयोग अनुदानको रूपमा मिजोरमका ग्रामीण स्थानीय निकायहरूलाई 148 मिलियन रुपियाँ जारी गरेको छ। यो रकम अनुदानको पहिलो किस्ती हो र यसले राज्यका 816 गाउँ परिषदलाई लाभान्वित गर्नेछ। यो अनुदान सरसफाई, खुला दिसामुक्त, पूर्वाधार मर्मत सम्भार, पिउने आपूर्ति पानी, वर्षाको पानी सङ्कलन आदि जस्ता आधारभूत सेवाहरूको लागि प्रयोग गर्न सकिन्छ। पश्चिम एसियामा चलिरहेको द्वन्द्वलाई ध्यानमा राख्दै इन्डिगो एयरलाइन्सले पश्चिम एसिया र इस्तानबुल जाने आउने उडानहरूको टिकट रद्द गर्ने छुट 31 मार्चसम्म विस्तार गर्ने घोषणा गरेको छ। इन्डिगोले यात्रीहरूलाई यदि उनीहरूले यात्रा तालिका बनाएका छन् भने उडान स्थिति बारेमा अपडेट रहन सल्लाह दिएको छ। भारत ICC T20 cricket विश्वकपको फाइनलमा पुगेको छ। हिजो राति मुम्बईको वानखेडे स्टेडियममा भएको रोमाञ्चक दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डलाई 7 रनले पराजित गर्यो। 254 रनको लक्ष्यको जवाफमा इङ्ल्यान्डले 7 विकेट गुमाएर 246 रन बनायो। भारतले आइतबार फाइनलमा न्युजिल्यान्डको सामना गर्नेछ। खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू 9औं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनमा भाग लिन भोलि दार्जिलिङ आउनुहुने। नागाल्यान्डका युवाहरूलाई राष्ट्रिय सेवामा सामेल हुन र राष्ट्र निर्माणमा योगदान दिन उपराष्ट्रपतिले गर्नुभयो आग्रह। कृषि भारतीय अर्थतन्त्रको मेरुदण्ड र दीर्घकालीन विकासको महत्त्वपूर्ण स्तम्भ भएको प्रधानमन्त्रीको अडान। 2026 सम्ममा भारत नक्सलवादबाट मुक्त हुने गृहमन्त्रीको दावी। अनि इजरायल र संयुक्त राज्य अमेरिका अनि इरानको संयुक्त सेना बीचको युद्ध सातौं दिनमा पनि जारी। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।